नमस्ते नमस्ते सबैजनालाई। लगानीकर्तालाई लामो समयदेखि आइपिओ परेको छैन र तपाईँ चाहिँ आइपिओ भर्दै आउनुभएको छ र आइपिओ चाहिँ तपाईँलाई पर्दै पर्दैन। हामी चाहिँ आइपिओ एप्लाई चाहिँ रेगुलर गर्छौँ। नियरली पछिल्लो समय चाहिँ 40-50 कम्पनीको आइपिओ एप्लाई गरियो, आइपिओ चाहिँ एउटा पनि परेन भनेर चाहिँ तपाईँ चाहिँ चिन्तित हुनुहुन्छ भने चाहिँ अब आउँदै गरेका यी ठुला चारवटा कम्पनीको आइपिओ चाहिँ तपाईँलाई स्योर सर्ट नै पर्ने जस्तो देखिन्छ। कम्पनीले चाहिँ एउटा ठुलो चाहिँ कितामा चाहिँ पब्लिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्ने भनेर चाहिँ सेभेनमा चाहिँ आफ्नो एप्लिकेसन सबमिट गरिसकेका छन्। सो आजको एपिसोडमा चाहिँ हामी आउँदै गरेका ती चारवटा ठुला कम्पनीहरू चाहिँ कुन कुन कम्पनी रहेको छ र चाहिँ कति किता चाहिँ पब्लिकहरूको लागि चाहिँ आइपिओ लिएर निष्कासनको लागि चाहिँ आफ्नो कागजी प्रक्रिया चाहिँ अगाडि सारेका छन्। यो चाहिँ आइपिओ चाहिँ प्रिमियममा आउन लागेको हो या चाहिँ नर्मल 100 रुपिजको दरमा आउने हो भन्ने यी सम्पूर्ण जानकारीको चाहिँ हामीले तपाईँलाई प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सो आजको एपिसोड चाहिँ एउटा चाहिँ आउँदै गरेका ती बिग फोर कम्पनीको बारेमा चाहिँ तपाईँलाई छोटो जानकारी हुनेछ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। सो आफ्टर that कि तपाईँलाई नलेज हुनेछ कि कुन कम्पनीहरू आउँदैछन् जहाँ कि तपाईँले चाहिँ स्योर सर्ट 10 किता सेयर चाहिँ पाउनुहुनेछ। सो फर्स्ट अफ अल तपाईँले स्क्रिनमा पनि देखिसक्नु भएको छ, आइपिओ निष्कासनको लागि सबैभन्दा अगाडि एउटा चाहिँ सेभेनको पाइपलाइनमा रहेको एउटा सिमेन्ट अथवा म्यानुफ्याक्चरिङ र प्रोडक्सन सेक्टरको कम्पनी रहेको छ। तपाईँ हामीलाई थाहा भएको सिमेन्ट हो, नाम चाहिँ तपाईँको मारुति सिमेन्ट रहेको छ। कम्पनीले चाहिँ नियरली तपाईँको 116 लाख किता चाहिँ कम्पनीले चाहिँ आम सर्वसाधारणको लागि निष्कासन गर्ने भनेको छ। कम्पनी चाहिँ एउटा म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी हो। 116 लाख किता भनेको चाहिँ नियरली तपाईँको भाग्यमानी 11,60,000 जनाले चाहिँ यो कम्पनीको सेयर पाउनुहुनेछ। तपाईँले यसरी स्क्रिनमा हेर्नुभयो भने चाहिँ कम्पनीको नाम चाहिँ मारुति सिमेन्ट प्राइभेट लिमिटेड रहेको छ। भने चाहिँ यहाँ लगानीकर्ताले चाहिँ यो कम्पनीको सेयर 100 रुपियाँमा चाहिँ पाउनुहुन्न। कम्पनीको आफ्नो भ्यालुएसन, आफ्नो प्रोडक्ट र आफ्नो ब्यालेन्स सिटको डाटाको अनुसार कम्पनीको एउटा चाहिँ गुडविल अथवा पर्फर्मेन्सको हिसाबले कम्पनीको भ्यालु चाहिँ कम्पनीले चाहिँ 277 रुपियाँ जोडेर चाहिँ कम्पनीको आइपिओ चाहिँ प्रिमियममा लिएर आउन लागेको हो। 100 रुपियाँ बेसिक प्राइसमा प्रिमियम 277 रुपियाँ जोडेर लगानीकर्ताले चाहिँ यो कम्पनीको लागि चाहिँ 377 रुपियाँ चाहिँ तिर्नुपर्नेछ आइपिओको लागि। 11,60,000 जनाले चाहिँ यो कम्पनीको सेयर चाहिँ पाउनुहुनेछ, जसको लागि चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ एपोइन्टमेन्ट भइसकेको छ। सेभेनमा यसले चाहिँ सम्पूर्ण कागजी कामहरू चाहिँ लगभग लास्ट चरणमा चाहिँ लगेको छ। त्यसैले गर्दा छिट्टै नै सेभेनले अब एप्रुभल दिइसकेपछि आम सर्वसाधारणले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ एप्लाई गर्न पाउनुहुनेछ। तपाईँलाई थाहा भएकै कम्पनी हो, एउटा चाहिँ म्यानुफ्याक्चरिङ अथवा कन्स्ट्रक्सनको सेक्टरमा लाइक that तपाईँले जानेको स्टक रहेको छ हाम्रो सर्वोत्तम सिमेन्ट। जसरी तपाईँहरूले एप्लाई गर्नुभयो त्यस्तै गरी यो स्टक पनि आउनेछ तपाईँको सामुमा, तपाईँले एप्लाई गर्न पाउनुहुनेछ। भाग्यमानी 11,60,000 जनाले चाहिँ यो कम्पनीको सेयर पाउनुहुनेछ। नेक्स्ट वान रहेको छ आइपिओको पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ डिसहोम प्राइभेट लिमिटेड रहेको छ, जसमा चाहिँ तपाईँले अहिले ओटिटी प्लेटफर्मबाट एनपिएल पनि हेर्नुहुन्छ। जसरी बिहान उठेर तपाईँले भजन कीर्तनका साथ दिउँसो तपाईँको लागि चाहिने इन्टरटेनमेन्टको साथसाथै तपाईँको सिरियलदेखि लिएर सम्पूर्ण एपिसोडको प्लेटफर्म एउटा ओटिटी प्लेटफर्म मात्र नभएर डिसहोम सर्भिस जुन एउटा चाहिँ एउटा सहरी क्षेत्रमा एउटा चाहिँ गाउँ लेभलमा यिनीहरूले प्रोभाइड गर्दै आएको पाइन्छ। साथसाथै इन्टरनेट सर्भिस अरू प्रडक्टहरू पनि डिसहोमले प्रोभाइड गर्दै आएको हो। कम्पनीको नाम रहेको छ डिसहोम प्राइभेट लिमिटेड रहेको छ। कम्पनीले चाहिँ आम सर्वसाधारणको लागि एउटा ह्युज क्वान्टिटी सेयर चाहिँ पब्लिकको सामु चाहिँ बेच्न लागेको छ। तपाईँले देख्न सक्नुहुन्छ जनरल पब्लिकको लागि चाहिँ कम्पनीले नियरली 135 लाख किता सेयर चाहिँ आम सर्वसाधारणको लागि लिएर आउँदैछ। भन्नुको मतलब भाग्यमानी 13,50,000 जना, एप्रोक्स 13,50,000 जनाले चाहिँ यो कम्पनीको सेयर पनि हात पार्ने देखिन्छ। कम्पनीले पनि आफ्नो इस्यु म्यानेजरको रूपमा चाहिँ प्रभु क्यापिटलको लागि चाहिँ नियुक्त गरिसकेको छ। सो छिट्टै नै हामीले यो कम्पनीको आइपिओ एप्लाई गर्न पाउनेछौँ। डेफिनेटली एउटा चाहिँ मिडिया स्टक हो, एउटा चाहिँ टेलिभिजन अथवा मिडियामा चाहिँ एउटा उल्लेखनीय भूमिका चाहिँ प्रदान गर्दै आएको र फाइनेन्सियल्ली पनि एउटा स्ट्रङ कम्पनी रहेको छ डिसहोम प्राइभेट लिमिटेड। सबैको फेभरेट स्टक पनि हुनेछ यो मार्केटमा आएपछि। सो स्टे ट्युन, यो चाहिँ तपाईँको लागि एउटा गोल्डन अपर्च्युनिटी हुनेछ। ह्युज क्वान्टिटीको सेयर चाहिँ मार्केटमा फ्लोट गर्न जाँदैछ कम्पनीले। नेक्स्ट वान तपाईँहरूको फेभरेट स्टक रहेको छ जगदम्बा स्टिल प्राइभेट लिमिटेड। यो नाम त डेफिनेटली तपाईँले सुनेकै नाम हो।
तपाईँ हामीलाई थाहा भएको कम्पनी रहेको छ जगदम्बा स्टिल प्राइभेट लिमिटेड, जुन चाहिँ एउटा कन्स्ट्रक्सनको लागि चाहिँ स्टिल प्रोडक्सन गरेर आम सर्वसाधारणको लागि स्टिल चाहिँ डिस्ट्रिब्युट गर्दै आएको छ। एउटा प्रोडक्सनका साथसाथै नेपालभरि नै डिस्ट्रिब्युसन र कन्स्ट्रक्सनको लागि चाहिने अरू मेटेरियल पनि जगदम्बा स्टिलले चाहिँ प्रोडक्सन गरेर सप्लाई गर्दै आएको पाइन्छ। सबैले थाहा भएको स्टक हो, सबैको एकदम फेभरेट स्टक हो जगदम्बा स्टिल प्राइभेट लिमिटेड। सेभेनमा यसले पनि आफ्नो सम्पूर्ण कागजी एक्टिभिटी सम्पन्न गरिसकेको छ। एउटा चाहिँ फाइनल स्टेजमा छ कम्पनी। ओभरअल एकदम तपाईँको फाइनेन्सियलको हिसाबले, कम्पनीको प्रोडक्ट र सर्भिसको हिसाबले, ओभरअल म्यानेजमेन्टदेखि लिएर कम्पनीको फ्युचर प्रोजेक्टदेखि लिएर एकदम गुडविल, एकदम हिस्ट्री एकदम गुड एन्ड क्लियर भएको कम्पनी मान्न सकिन्छ जगदम्बा स्टिल लिमिटेड। कम्पनीले चाहिँ आम सर्वसाधारणको लागि निष्कासन गर्न लागेको सङ्ख्या पनि ह्युज रहेको छ। आम सर्वसाधारणको लागि चाहिँ यिनीहरूले नियरली 200 लाख कित्ता चाहिँ आम सर्वसाधारणको लागि फ्लोट आउट गर्ने भनेर चाहिँ यिनीहरूले भनेको छ। जसमा पनि तपाईँले प्रिमियममै सेयर चाहिँ एप्लिकेसन गर्नुपर्नेछ। कम्पनीको ओभरअल भ्यालुएसनको हिसाबले कम्पनीको नर्मल प्राइस 100 रुपियाँमा चाहिँ 200 रुपियाँको प्रिमियम थपेर कम्पनीले चाहिँ 300मा आइपिओ लिएर आउने भनेको हो। भन्नुको मतलब लगानीकर्ताले भाग्यमानी 20,70,000 जनाले चाहिँ यो कम्पनीको सेयर चाहिँ हात प्राप्त गर्नुहुनेछ। कम्पनीले चाहिँ यो कम्पनीले आइपिओ फर लोकल र जनरल गरेर दुईटै क्याटेगोरिजको लागि चाहिँ छुट्याएको सेयर हो। डेफिनेटली यो पनि एउटा चाहिँ आम सर्वसाधारणको लागि एउटा हट स्टक पनि मान्न सकिन्छ। तपाईँले चाहिँ प्रिमियममा एप्लाई गर्नुपर्नेछ। कम्पनीले चाहिँ सिद्धार्थ क्यापिटललाई चाहिँ आफ्नो इस्यु म्यानेजरको रूपमा चाहिँ एपोइन्टमेन्ट गरेको पाइन्छ। नेक्स्ट वान रहेको छ, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। Next one same competitor, same business model रहेको अर्को स्टिल कम्पनी रहेको छ अम्बे स्टिल प्राइभेट लिमिटेड। तपाईँले जहाँ अम्बे स्टिल प्राइभेट लिमिटेड देख्नुहुन्छ, सँगसँगै जगदम्बा स्टिल देख्नुहुनेछ। दुइटैको कुरा गर्ने हो भने दुइटै कम्पनी एउटा मार्केट लिडर हुन्। दुइटै कम्पनी एउटा चाहिँ कम्पिटिटरको रूपमा चाहिँ इस्टाब्लिस छन्। दुइटैले चाहिँ सेम प्रडक्ट, सेम चाहिँ सर्भिस प्रोभाइड गर्दै आएको पाइन्छ। सबै तपाईँ हामीले थाहा भएको अर्को कम्पनी हो अम्बे प्राइभेट लिमिटेड अथवा अम्बे स्टिल लिमिटेड भन्न सकिन्छ। कम्पनीले पनि एउटा ह्युज मात्रामा चाहिँ ह्युज सेयर चाहिँ आम सर्वसाधारणको लागि फ्लोट गर्न लागिरहेको छ। चाहिँ तपाईँको कन्स्ट्रक्सनको क्षेत्रमा वरिपरि तपाईँको लोकल लेभलदेखि लिएर देशको एउटा ब्रिजदेखि लिएर एउटा चाहिँ ठुलो ठुलो अपार्टमेन्टदेखि लिएर चाहिँ सम्पूर्ण चाहिँ महलसम्मको कन्स्ट्रक्सन गर्नको लागि चाहिने स्टिलको प्रोडक्सन गरेर एउटा चाहिँ गुड डिस्ट्रिब्युसन गरेको पाइन्छ। कम्पनीको नाम चाहिँ अम्बे स्टिल प्राइभेट लिमिटेड रहेको छ। अम्बे स्टिल प्राइभेट लिमिटेडले पनि आम सर्वसाधारणको लागि प्रिमियममै सेयर निष्कासन गर्ने भएको छ। यसो तपाईँले हेर्नुभयो भने अम्बेले चाहिँ निष्कासन गर्न लागेको सेयर सङ्ख्याको कुरा गर्ने हो भने यसले पनि लोकल र जनरलको लागि चाहिँ नियरली 111 लाख कित्ता सेयर चाहिँ आम सर्वसाधारणको लागि लिएर आउँदैछ। भन्नुको मतलब भाग्यमानी 11 लाखजनाले चाहिँ यो कम्पनीको सेयर चाहिँ हात पार्नुहुनेछ। कम्पनीको एउटा बिजनेस मोडल, एउटा भ्यालुएसन वाइज हिसाब गर्दा कम्पनीले चाहिँ प्रिमियममा चाहिँ निष्कासन गर्न लागेको हो। आम सर्वसाधारणले 100 रुपियाँमा चाहिँ 203 रुपियाँको प्रिमियम थपेर चाहिँ 303 रुपियाँमा चाहिँ सेयर चाहिँ एप्लाई गर्न पाउनुहुनेछ। कम्पनीले चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्कलाई चाहिँ एउटा इस्यु म्यानेजरको रूपमा एपोइन्ट गरिसकेको छ भने अम्बे स्टिल लिमिटेड भनेको सेम लाइक तपाईँको जगदम्बा स्टिल जस्तै हो। एउटा चाहिँ तपाईँको स्टिल सेक्टरमा, एउटा कन्स्ट्रक्सन र बिजनेसको सेक्टरमा चाहिँ यिनीहरूले चाहिँ एउटा की रोल चाहिँ निभाएको पाइन्छ। सो आउँदैछ यी चारवटा कम्पनी। सर हेर्नुहुन्छ भने फर्स्ट वानमा रहेको थियो म्यानुफ्याक्चरिङ र प्रोडक्सनको सेक्टरमा रहेको सिमेन्ट इन्डस्ट्रीको नाममा मारुति सिमेन्ट अगाडि आउँदैछ। यो पनि छिट्टै निष्कासनमा आउनेछ। नेक्स्ट वान हामी डिस्कसन गऱ्यौँ डिस होम प्राइभेट लिमिटेड डिस्कस गऱ्यौँ। नेक्स्ट वानमा चाहिँ तपाईँले जगदम्बा स्टिल र साथसाथै अम्बे स्टिलको बारेमा चाहिँ तपाईँले आजको एपिसोडमा जानकारी पाउनुभयो। डेफिनेटली अब सेभेनले चाहिँ यिनीहरूलाई लास्ट फेजमा राखेको छ। अब लगभग लगभग चाहिँ सबै लगानीकर्ताले चाहिँ एप्लाई गर्न पाउनुहुनेछ। आइपिओको चाहिँ फाइनल स्टेजमा पर्मिसनको लागि वेट गर्दैछन् यी कम्पनीले। अब छिट्टै नै सेभेनले पर्मिसन दिइसकेपछि आम सर्वसाधारणले चाहिँ यो कम्पनीमा आइपिओ चाहिँ एप्लाई गर्न पाउनुहुनेछ। सो थोरै थोरै समयको लागि चाहिँ वेट एन्ड वाच गर्नुहोस्। अब छिट्टै आउँदैछ। तपाईँको फन्ड रेडी गरेर राख्नुहोस्। लगातार चारवटा कम्पनी सँगसँगै आउनेछ। डेफिनेटली तपाईँलाई 10 कितादेखि लिएर 20 कितासम्म पनि सेयर पर्न सक्छ। सो आफ्नो फन्ड र ब्यालेन्स चाहिँ म्यानेज गरेर बस्नु होला। चाहिँ आजको आइपिओ यात्रीको एपिसोड हामी यति नै गर्नुपर्छ। हामी पुनः नेक्स्ट एपिसोडमा फेरि भेट्नेछौँ। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।